जनताको सवाल, जनसवाल, जनताले उठाएका आवाजहरू, जनताले उठाएका सवालहरू र सरोकारवाला व्यक्तित्वसँग प्रत्यक्ष रूपमा कुराकानी गर्ने जनसवाल कार्यक्रम हेर्न बस्नुभएका तपाईलाई सबभन्दा पहिला म श्री कृष्ण महर्जन नेवाको तर्फबाट जोजोलपा, लसकुस अनि अभिवादन। आजको जनसवाल कार्यक्रममा हामीले नेपालका आदिवासी जनजातिहरूमध्ये लिम्बू आदिवासीहरूको भर्खरै मात्रै सम्पन्न भएको थरगत सम्मेलन अर्थात् लिम्बूभित्र जुन थर राखेर बसेका छन्, जुन लिम्बू आदिवासीभित्रका थर राखेकाहरूको सम्मेलन गरेर एउटा ढङ्गबाट उनीहरूले स्वायत्तताको अभ्यास, स्वशासनको अभ्यास, आफ्नो पुर्ख्यौली भूमि, आफ्नो पहिचान लगायतका विषयमा जुन निर्णय गरेका छन्, वास्तवमा त्यो के निर्णय हो, अब लिम्बूहरू कसरी अगाडि बढ्छन् आफ्नो अधिकार पहिचानको सवालमा भन्ने विषयमा केन्द्रित भएर कुराकानी गर्नका लागि आज हामीले लिम्बू थरगत सहजीकरण समूहको सचिवालय सदस्य भएर काम गर्नुभएका, जो किराँत याक्थुम चुम्लुङका उपाध्यक्ष पनि हुनुहुन्छ, डाक्टर कमल टिगेल लिम्बूजी, उहाँसँग कुराकानीतर्फ लागौँ। लिम्बूजी नमस्कार, जोजोलपा, सेवारो।
हजुर, जोजोलपा, सेवारो। हजुर,
सबभन्दा पहिले एउटा बताइदिनुहोस् न, तपाईँको विद्यावारिधि प्रथाजनिक संस्था, आदिवासी जनजातिहरूको प्रथाजनिक संस्था, त्यसमा पनि लिम्बूको प्रथाजनिक संस्था, परम्परागत संस्था अनि लिम्बूको आदिभूमिको सन्दर्भमा, तर तपाईँले यसपालि चाहिँ ती प्रथाजनिक संस्थाहरूलाई अगाडि बढाउने हो भने ती प्रथाजनिक संस्थाहरूको चाहिँ सम्मेलन गर्नुभएन। थरगत सम्मेलन भनेर जति थर छन् लिम्बूभित्र थरहरूको चाहिँ सम्मेलन गर्नुभयो। के गर्नुभएको तपाईँले? ज्ञान हासिल गर्नुभएको, तपाईँले चाहिँ ज्ञान बाँडिराख्नुभएको प्रथाजनिक संस्था, प्रथाजनिक भूमि, परम्परागत भूमि लगायतका कुरा गर्नुहुन्छ, गर्दाखेरि थरगत सम्मेलन गर्नुभयो, के गर्नुभएको खास यो?
हस्, प्रश्नको लागि धन्यवाद। खासमा मेरो चाहिँ के अरे विद्यावारिधि ancestral land and customary institution, यो आदिवासी लिम्बूहरूको चाहिँ हैन पुर्खौली भूमि र प्रथाजनित संस्थामै हो। यहाँले भन्नुभएको ठिकै हो। र अब यहाँको प्रश्न चाहिँ कहाँनिर आउँछ भनेदेखि प्रथाजनित संस्थामा विद्यावारिधि गर्नुभयो, तर थरगत संस्थाहरू चाहिँ भेला पार्नुभयो नि त भन्नुभयो, कुरा ठिकै गर्नुभयो। र यसमा चाहिँ केही ती थरगत संस्थाहरूमध्ये केही प्रथाजनित संस्थाहरू पनि छन् र केही चाहिँ हैन यो दर्तावाला संस्थाहरू, आधुनिक रूप यो चाहिँ यो के अरे मोडर्न अर्गनाइजेसन
थरगत संस्था भन्दाखेरि त तपाईँको चाहिँ सामाजिक संस्थाको रूपमा दर्तावाला संस्था होला नि त, तर थरगतले त तपाईँको चाहिँ प्रथाजनिक संस्था त जनाउँदैन नि त।
हो, दर्तावाला संस्थाहरू पनि होइन। अब चाहिँ प्रथाजनित संस्थाहरू पनि त्यहाँभित्र छन् र केही दर्तावाला थरगत संस्था भन्नाले त्यसलाई प्रथाजनित र दर्तावाला दुइटै भनेर बुझ्नुपर्छ। र त्यहाँ प्रथाजनित संस्थाहरू पनि छन्, जस्तै अब मेरो आफ्नै तिगेला खेवाङ चुम्लुङ, जुन अघि तिगेला लिम्बू भनेर यहाँले भन्नुभयो, तिगेला खेवाङ चुम्लुङ चाहिँ प्रथाजनित संस्था हो, नितान्त त्यो दर्ता छैन, त्यसको चाहिँ अर्गानोग्रामहरू अध्यक्ष उपाध्यक्ष सचिवको लाइनमा छैन। हामीले हाङ तुतुतुम्या याला सुहाङ नाली थाङमेन सिसामेन स्या टाइपका चाहिँ जुन अर्गानोग्रामहरू छ चाहिँ त्यसमा चाहिँ पेगी फाङसामहरू, त्यस पछाडि सिजोरा इङमेसाहरू, फासिङ दाङबाहरू, यो टाइपको चाहिँ जुन अर्गानोग्राममा राखेर चाहिँ हामीले चाहिँ ल्याएका छौँ, त्यो नितान्त चाहिँ कस्टमरी इन्स्टिट्युसन हो। र त्यो कस्टमरी इन्स्टिट्युसन, त्यस्ता खालका कस्टमरी इन्स्टिट्युसनहरूको पनि त्यसमा चाहिँ थरगत सम्मेलनमा सहभागिता छ। त्यसले गर्दाखेरि थरगत भेला मात्रै यो थिएन कि यो चाहिँ एउटा मिक्स टाइपको थियो, तर धेरैले प्रथाजनित संस्था चाहिँ यो चाहिँ बिर्सिसकेको अवस्था, यसको चाहिँ के अरे चाहिँ धेरै तहसम्म चाहिँ डिस्टोर्टेड भइसकेको अवस्था, सरकारले चाहिँ अब चाहिँ के अरे एनजिओको रूपमा गैर सरकारी सङ्घ संस्था ऐन 2034 अनुसार चाहिँ दर्ता गर्न अनिवार्य गरेको कारणले गर्दाखेरि चाहिँ धेरै दर्ता भइरहेको अवस्था, यस्तो अवस्था चाहिँ यहाँले भनेको ठिकै हो। र चाहिँ त्यो अवस्थामा हामीले अब फेरि ती थरगत संस्थाहरूलाई फेरि प्रथाजनित संस्थाको रूपमा चाहिँ रिभाइटलाइज गर्नु आवश्यक छ र त्यो लेभलको चाहिँ ओरिएन्टेसन दिन पनि आवश्यक छ र त्यो दिशातिर त्यो मार्गतिर लैजानको लागि पनि त्यो भेला आवश्यक थियो, थरगत भेला। र त्यो थरगत भेला चाहिँ त्यो कारणले हामीले गरेका हौँ।
नेपालको अहिलेको आधुनिक नेपालको संविधान कानुन अनुसार भन्ने हो भने त्यो संविधान कानुन अनुसार सामाजिक संस्थाको रूपमा दर्ता गर्नुको लागि कानुन बनाइएको छ। त्यो कानुन अनुसार अगाडि बढ्दाखेरि राज्यले सेवा सुविधा दिन्छन्, राज्यको तर्फबाट सहयोग लिनको लागि या अन्य ठाउँबाट सहयोग लिनुको लागि सजिलो हुन्छ। तर यतातिर नगइकन ती चाहिँ समुदायसँग जोडिएकाहरूको सवालमा तपाईँहरूले फेरि पछाडितिर धकेल्ने प्रयास गरिराख्नुभयो जस्तो भयो नि त। यो त तपाईँको चाहिँ प्रशासनिक संस्थामा लाने भन्दाखेरि के लिम्बूहरूलाई अगाडि बढाउनुको लागि, अहिलेको वर्तमान अवस्थामा अगाडि बढाउनुको लागि तपाईँहरू नचाहेको हो त, के हो त वास्तवमा?
यो वास्तवमा चाहिँ अब सरसर्ती हेर्दा त्यस्तो त्यो एङ्गलले, त्यो दृष्टिकोणले हेऱ्यो भने त्यो पनि देखिन्छ र त्यसमा राज्यबाट लिन पर्ने सेवा सुविधाहरूमा चाहिँ त्यो असर परेको पनि देखिन्छ। जस्तो प्रथाजनित संस्थालाई चाहिँ सेवा सुविधा राज्यबाट, गाउँपालिकाबाट, नगरपालिकाबाट अथवा चाहिँ अब प्रदेश सरकारहरूबाट चाहिँ लिनु पर्यो भनेदेखि उसले दर्तावाला संस्थै खोज्छ र त्यसमा चाहिँ त्यो अब प्यान भ्याटदेखि लिएर चाहिँ ट्याक्स क्लियरेन्सदेखि लिएर सबै कुराहरू चाहिँ उसले खोज्छ, ब्याङ्क एकाउन्ट खोज्छ।
उसले प्यान खोज्छ, भ्याट खोज्छ, सबै खोज्छ, बैंक एकाउन्टदेखि लिएर सबै खोज्छन् त। तर
तर त्यस्तो अवस्थामा हामी किन चाहिँ अब फेरि ब्याकतिर चाहिँ जाँदैछौँ होइन भन्ने कुरा हो भने चाहिँ त्यो ब्याक चाहिँ किन जान आवश्यक छ भने त्यसैले चाहिँ हामीलाई गभर्न गर्छ, त्यसले स्वायत्तता स्वशासन उपलब्ध गराउँछ र हामी राज्यसँग त्यो जुधेर भोलिका दिनहरूमा त्यो खालका चाहिँ संस्थाहरूलाई पनि सेवा सुविधा उपलब्ध गराउनु पर्छ भनेर हामी चाहिँ त्यहाँ चाहिँ लड्नेछौँ, त्यो अनुसारको चाहिँ सङ्घर्ष गर्नेछौँ। र त्यति मात्रै नभएर हामीले आफ्नो शासन आफै गर्ने पद्धतिको विकास गर्दैछौँ र स्वशासन स्वायत्तताको चाहिँ उपभोग अभ्यास गर्नको लागि पनि त्यो गभर्निङ इन्स्टिट्युसन चाहिँ प्रथाजनित संस्थै हो। संसारभरिका आदिवासीहरूले आफ्नो प्रथाजनित संस्थाले नै आफूलाई गभर्न गर्छन् र स्वायत्तता र स्वशासनहरू उपभोग गर्छन् र त्यो चाहिँ राज्यले त्यो खालको चाहिँ बाटो एक न एक दिन बनाउनै पर्छ र बनाएको दिन चाहिँ स्वायत्तता स्वशासनको उपभोग सँगसँगै ती संस्थाहरूलाई मान्यता दिनुपर्छ र दिएका दिन उनीहरूले पनि आफ्नो सेवा सुविधाहरू उपभोग गर्छन्, जसले गर्दाखेरि चाहिँ यो चाहिँ पछिल्तिर गएको, पछाडि लगेको नभएर यसलाई अगाडितिरै लान खोजेको र चाहिँ अगाडि नै जाने कुरा होइन निश्चित भएको कुरा यहाँहरूलाई म जानकारी गराउँछु।
प्रशासनिक संस्थाहरूलाई मान्यता दिने, प्रशासनिक संस्थाहरूलाई पनि तपाईँको राज्यले सहयोग गर्ने, आर्थिकदेखि लिएर हरेक सवालमा त्यसलाई चाहिँ अभ्यास गर्ने वातावरणतिर लाने भन्दाखेरि तपाईँको नेपालको संविधान कानुन अनुसार गर्ने हो भने त अहिले त त्यो सम्भव देखिँदैन। यदि त्यो गर्ने हो भने त संविधान कानुन अनुसार चाहिँ नियम बनाउनु पर्ने हुन्छ। त्यो बनाउने भनेको चाहिँ फेरि राजनीतिक दलले बनाउने हो, सत्तामा पुग्ने भनेको राजनीतिक दल हो। तपाईँहरू राजनीतिक दलबाट सत्तामा गएर ती चिज चाहिँ काम गर्नेतिर नगइकन फेरि प्रशासनिक संस्थामा जानु भनेको तपाईँको सरकारसँग राज्यसँग न्यु खोज्ने मात्रै काम त भएन र भने यो।
यो न्यु खोज्ने मात्रै काम होइन कि राज्यले कुनै न कुनै दिन चाहिँ यो अधिकार दिनैपर्छ र अहिले पनि केही न केही चाहिँ अधिकारहरू छन्। संविधानमै उल्लेख गरिएको छ स्वायत्तता संरक्षित क्षेत्रको कुरा, स्वायत्त क्षेत्रको कुरा, विशेष क्षेत्रको कुराहरू चाहिँ संविधानमै उल्लेख छ। तर त्यसलाई दलका नेताहरूले जुन आफ्नो जातीय सङ्कीर्णताका कारणले गर्दाखेरि उनीहरूले चाहिँ इम्प्लिमेन्ट गरिरहेका छैनन्, कार्यान्वयन गरिरहेका छैनन् र उनीहरूले त्यो कार्यान्वयन गर्नै पर्छ र त्यो कार्यान्वयन गर्दा स्वायत्तता चाहिँ स्वशासनको उपभोग गर्दा संरक्षित क्षेत्रहरूको चाहिँ उपभोग गरिरहँदाखेरि यी प्रथाजनित संस्थाहरू चाहिँ त्यसमा कार्यान्वयनमा आउँछन्, कार्यान्वयन गर्नुपर्दछ र त्यसमा संसारका आदिवासीहरूले चाहिँ त्यहाँ के अरे सत्तामा गएर सत्ताबाट चाहिँ परिवर्तन गर्ने भन्दाखेरि पनि त्यो चाहिँ उनीहरूको फन्डामेन्टल राइट्सका कुरा हुन् होइन, आदिवासीहरूको चाहिँ मौलिक अधिकारका कुरा हुन्, जसलाई चाहिँ तपाईँको चाहिँ आदिवासी जनजाति को अधिकार सम्बन्धी जुन घोषणापत्र छ सेप्टेम्बर 7 मा चाहिँ अस्ति चाहिँ घोषणापत्र भयो, त्यसले जारी गरेका चाहिँ जुन अधिकारहरू छन् त्यो मानव अधिकारकै एउटा अङ्ग हुन्। मानव अधिकारको विश्वव्यापी घोषणापत्र 1945 मा जो जारी भयो त्यसकै एउटा अङ्गको रूपमा विकसित भएको छ। त्यो सँगसँगै चाहिँ ILO 169 पनि मानव अधिकारकै एउटा अङ्गको रूपमा चाहिँ विकास भएको छ र त्यसले के देखाउँदछ भने समग्र आदिवासीहरूको यो चाहिँ मानव अधिकार हो, मानव अधिकारको उपभोग गर्ने कुरा हो। त्यो कुरा चाहिँ त्यसको लागि सत्तामा गएर सत्ता परिवर्तन गर्ने कुनै सिद्धान्त चाहिँ कुनै चाहिँ वाद प्रतिवादहरू स्थापना गर्ने र त्यो वाद प्रतिवादहरूलाई चाहिँ लागू गर्ने नभएर त्यो चाहिँ एउटा चाहिँ नितान्त मानवाधिकार हो र चाहिँ न्यूनतम त्यो मानवाधिकारको उपभोग गर्नको लागि ती सत्तामा पुग्नेहरूलाई पनि थाहा पाउनु पर्दछ। ती सत्तामा पुग्नेहरूले यदि हाम्रो आदिवासीहरूको पनि भोट चाहिन्छ भनेदेखि उनीहरूले त्यो कुराहरू चाहिँ कार्यान्वयन गरेर लानुपर्ने हुन्छ।
तर तपाईँले ILO 169 भन्नुहोस्, युएनड्रिप भन्नुहोस्, अन्तर्राष्ट्रिय कानुन आदिवासीसँग जोडिएका यी कार्यान्वयन गर्नुपर्छ भनिरहँदाखेरि आदिवासी जनजातिहरूले दशकौँ भइसक्यो यो कुरा उठाइरहेको, तर कार्यान्वयन चाहिँ खासै अनुभूति हुने गरी कार्यान्वयन भएको देखिँदैन।
त्यस्ता कानुन पनि निर्माण गरेको देखिँदैन। तपाईँको मान्ने भन्ने राज्यको कुरा एकातिर, तर चाहिँ त्यो अनुसारको नेपालको कानुन निर्माण गर्ने, संविधानमा त्यो उल्लेख गर्ने लगायतका कुरा नभएको अवस्थामा फेरि पनि भन्नुपर्ने हुन्छ कि त्यो कार्यान्वयनतिर जानको लागि पनि त सत्तामै पुग्ने पर्ने होला नि त, दलीय रूपमै पुग्नु पर्ने होला नि त। कसरी त्यो चाहिँ कार्यान्वयन हुन्छ? यो तपाईँले चाहिँ आदिवासी जनजातिहरूमा एउटा मुद्दाको रूपमा मात्रै रह्यो, माग मात्रै रह्यो, अधिकार जस्तो चाहिँ महसुसै भएन, राज्यले पनि गरेन। र आदिवासी जनजातिभित्र त झन् चाहिँ दलीय रूपमा विभाजित छन्, उनीहरूले पनि यो कुरा त गर्नको लागि, कुरा गर्नको लागि मात्रै गर्ने, काम गर्नको लागि होइन जस्तो चाहिँ भइरहेको छ नि त। यसलाई कसरी लिनुहुन्छ त?
यो के हो भनेदेखि वास्तवमा चाहिँ नेपालमा चाहिँ जो जो सत्तामा गए यो एकदमै जातिवादी हैन नेताहरू चाहिँ भए, जातीय रूपमा यिनीहरू सङ्कीर्ण भए र इमान्दार भएनन्। अब चाहिँ यही कुरा चाहिँ अस्ट्रेलियाका आदिवासीहरूले हेर्ने भनेदेखि त्यहाँ आदिवासीहरूसँग त्यहाँ सत्तामा पुग्नेहरूले माफी मागे, उनीहरूको भूमि फिर्ता दिए, उनीहरूको प्रथा परम्पराहरू चाहिँ जीवित राखिदिए। अब त्यो दिशातिर उनीहरू इमान्दार भएर लागे र अब हाम्रो देशमा चाहिँ जातीय सङ्कीर्णतामा साम्प्रदायिक नेताहरू चाहिँ माथि गएका कारणले गर्दाखेरि हामीले त्यो चाहिँ अधिकार इमान्दारितापूर्वक यो कार्यान्वयन नगर्दा हामीले ठुलो समस्या झेलिरहेका छौँ। र यो झेलिरहेको समस्याको तपाईँले भने जस्तै सत्ताबाट परिवर्तन गर्नुपर्ने र सत्ताबाट चाहिँ खोसेर लिनुपर्ने स्थिति हो भने त्यो पनि सम्भावना चाहिँ छ। किनभने चाहिँ यहाँ 2/3 मेजोरिटी चाहिँ आदिवासी जनजातिहरूको छ नेपालमा र केही चाहिँ बाहिरबाट आएका बाहिरीहरूले चाहिँ ती आदिवासी 2/3 मेजोरिटीका आदिवासीहरूमाथि चाहिँ विभिन्न चाहिँ नाममा शासन गरिरहेका छन्। उनीहरूको चाहिँ भाषा परिवर्तन गरेर भाषामाथि चाहिँ आफ्नो चाहिँ जुन उपनिवेशिक भाषा लादेर अनि उनीहरू चाहिँ उपनिवेशिक चाहिँ हिसाबले चाहिँ आफ्नो सबै के अरे चाहिँ उनीहरूको चाहिँ अधिकारहरू चाहिँ तोडमोड गरेर र यो खालको संरचना विकास गरेर उनीहरूले लगिरहेको अवस्थामा अब 2/3 मेजोरिटीहरू पनि बिस्तारै जाग्दैछन्। आज तपाईँ चाहिँ हेरिरहनु भएको छ, आज कोशी बन्द छ, हिजो र आज हिजो दुई दिन भइसक्यो। त्यहाँ चाहिँ यो चाहिँ मानवाधिकार चाहिँ विरुद्ध धरपकडहरू भइरहेछ, 35-40 जनाभन्दा बढी चाहिँ आन्दोलनकारीहरू चाहिँ पक्रिरहेको छ बिनै कारण। उनीहरू चाहिँ त्यहाँ तोडफोड गरेका छन्। कसैले एउटा सामान्य अभिव्यक्ति दिएको कारणले पूर्व मन्त्री जस्ता चाहिँ होइन गोपाल किराँती जस्ता मान्छेहरूलाई चाहिँ एउटा अभिव्यक्ति स्वतन्त्रता समेत नदिइकन चाहिँ उनलाई त्यहाँ चाहिँ हिरासतमा लिइएको छ। देखि लिएर चाहिँ बाटोमा हिँड्दा हिँड्दै मान्छेहरू चाहिँ उठाइएको छ। यो खालका चाहिँ जुन चाहिँ अत्याचार छन्, यो अत्याचारको अन्त्य हुनैपर्छ। त्यसको लागि तपाईँले भने जस्तै आदिवासीहरू पनि एक दिन सचेत हुनेछन्। उनीहरूले अहिलेसम्म आफ्नो भाषामा चाहिँ शिक्षा पाएनन्, आफ्नो चाहिँ लिपि उनीहरूले प्रयोग गर्न पाएनन्, उनीहरूलाई 104 वर्षसम्म चाहिँ पढ्न लेख्नबाट चाहिँ वञ्चित गराइयो। यी तमाम कारणले गर्दाखेरि उनीहरू चाहिँ पछि परिरहेका छन्। तर अहिले चाहिँ केही वर्ष चाहिँ प्रजातन्त्र आइसकेपछि पढ्न पाइसकेपछि अहिलेको अवस्थामा धेरै फरक छ, हिजोको अवस्थाबाट चाहिँ धेरै अगाडि गुज्रेर आइसकेको छ। र तपाईँले भने जस्तै भोलि चाहिँ सत्तामा होइन आदिवासी जनजातिहरू चाहिँ पुग्दैनन् र उनीहरूले चाहिँ यो नीतिहरू चाहिँ आफै बनाउँदैनन् भन्न पनि सकिँदैन। यी चाहिँ अब इमान्दार भएको भएदेखि यही दलका यही नेताहरूलाई होइन चाहिँ ले पनि बनाउन सक्थे, तर चाहिँ यी नेताहरू सङ्कीर्णताको कारणले गर्दाखेरि होइन चाहिँ एकदमै बेइमानतापूर्वक इमान्दारिता चाहिँ इमान्दार नभइकन कार्य गरिरहेको कारणले गर्दाखेरि अब तेस्रो जनआन्दोलनको पनि यस पृष्ठभूमिहरू बन्दैछ र बन्छ र चाहिँ यसले आँधीबेरीको चाहिँ स्थिति सिर्जना गर्छ र यसले चाहिँ सत्ता पनि लिन सक्दो रहेछ। सत्ता लिइसकेपछि फेरि आफू अनुकूल यी तमाम ऐन कानुनहरू चाहिँ बनाउन उसले सक्दछ भन्ने मलाई चाहिँ लाग्दछ।
अब फेरि एकातिर चाहिँ तपाईँहरूको थरगत सम्मेलन जुन गर्नुभयो तपाईँहरूले धरानमा गर्नुभयो यसपालि, योभन्दा अघि पनि तपाईँहरूले गर्नुभयो थियो,
हो, हामीले छकलिटारमा तेह्रथुमको म्याङलुङ बजारमा गरेका थियौँ।
त्यसपछि चाहिँ यसपालि चाहिँ धरानमा गर्नुभयो।
हजुर,
यसपालिको तपाईँहरूको निर्णय हेर्दाखेरि सुन्दाखेरि तपाईँहरूले स्वायत्तताको अभ्यास गर्ने, स्वशासनको अभ्यास गर्नेदेखि लिएर जुन ढङ्गको आफ्नो चाहिँ सामूहिक भूमिको चाहिँ प्रयोग गर्नेदेखि लिएर यो सबै निर्णयहरू हेर्दाखेरि कोशी प्रदेश नाम भनेर राखेको खारेजी गर्नेदेखि लिएर सबै हेर्दाखेरि ठ्याक्कै अहिलेको वर्तमान सरकार, वर्तमान राज्य पक्षले गरेका कामहरूको ठ्याक्कै तपाईँहरू उल्टो, त्यसको ठ्याक्कै विरोध देखिन्छ।
हो,
तपाईँले के गर्नु खोज्नुभयो? कोशीमा आन्दोलन भइरहेको समयमा आन्दोलनलाई मलजल गर्नुको लागि यो गर्नुभएको हो कि के हो त खास?
यो आन्दोलनलाई मलजल मात्रै होइनन्, त्यहाँ सहभागीहरू सबै आन्दोलनकारी छन्, त्यसरी बुझ्नुपर्ने हुन्छ। त्यो थरगत सम्मेलनमा आएकाहरू सबै चाहिँ आन्दोलनकारी नै हुन् र तिनीहरूले कोशी प्रदेश चाहँदैनन्। कोशी नामलाई त्यो उपनिवेशवादीहरूले राखेका नाम भनेर ठान्छन् र यो चाहिँ बाहिरबाट आएकाहरूले त्यहाँको आदिवासीहरूको चाहिँ भूमिमाथिको जुन अधिकारलाई हस्तक्षेप गरे, भूमिको नाम राख्ने अधिकारमाथि हस्तक्षेप गरे, ऐतिहासिक पृष्ठभूमिमा हिजो राखिएको नामलाई चाहिँ राख्नको लागि उनीहरू चाहिँ पछि हटे र त्यसले चाहिँ उनीहरूको आफ्नो चाहिँ साम्प्रदायिकताको चाहिँ एकदमै छर्लङ्गपन, एकदमै चाहिँ उदाङ्गो चाहिँ जति ढाकछोप गरे पनि त्यो चाहिँ कोशी नाम राखिसकेपछि उदाङ्गो भयो भन्ने कुरा चाहिँ देख्छन् त्यहाँका जनताहरूले, चाहिँ त्यसरी लिन्छन्। त्यो लिएको कारणले गर्दाखेरि तिनीहरू सबै चाहिँ त्यहाँ चाहिँ त्यो थरगत भेलामा जति भेला भए र उनीहरू आन्दोलनमै छन् र त्यो कारणले यसलाई मलजल भएको भन्दाखेरि त्यो थरगत भेलाले पनि त्यसलाई पनि त्यो आन्दोलनलाई सहयोग गरेर जाने, समर्थन गरेर जाने भन्ने कुरा एउटा निर्णय हो। र अर्को कुरा चाहिँ हामी ठिक चाहिँ फरक तरिकाले किन जान खोजिरहेको छौँ भनेदेखि यो संसारका आदिवासीहरूको अभ्यास हो। संसारका आदिवासीहरूले के भने चाहिँ सरकारका कानुन होइन मान्न पनि सक्छन्, होइन आफूलाई अनुकूल लाग्यो भने, होइन अनुकूल लागेन भने नमान्न पनि सक्छन्। त्यो कुरा त चाहिँ तपाईँको चाहिँ के अरे चाहिँ अनड्रिपले जुन के अरे चाहिँ संयुक्त राष्ट्र सङ्घीय घोषणापत्र छ, त्यो घोषणापत्रमै त्यो उल्लेख छ। त्यो भएको कारणले आफ्नो प्रथा परम्पराहरू चाहिँ जीवित राख्नको लागि केही अहिलेको संविधानले पनि, हिजो पञ्चायतका चाहिँ पञ्चायती मुलुकी ऐनले पनि प्रथा परम्पराहरूलाई चाहिँ केही मान्यता दिएकै थियो, अहिले पनि दिएकै छ र चाहिँ अब पनि त्यो चाहिँ दिन्छ र त्योभन्दा बढ्ता गरी दिनुपर्दछ भन्ने कुरा चाहिँ हामीले लिएका हौँ। र त्यो चाहिँ त्यसरी जाँदाखेरि चाहिँ हाम्रो आफ्नो अभ्यासहरू अहिले चाहिँ हामीले नाच्न र आफ्नो भाषा बोल्नको लागि होइन गाउन पाएकै छौँ र त्यो पनि एउटा संवैधानिक अधिकारकै रूपमा चाहिँ पाएका छौँ। अब त्योभन्दा अलिकति बढ्ता अलिकति पर गएर हामी के गर्न चाहिरहेछौँ भने यो हिजो हाम्रो भूमि हो, भूमि संसारमा चाहिँ आदिवासीहरूको भन्ने चाहिँ आम मान्यता छ। त्यहाँ चाहिँ अब चाहिँ के अरे चाहिँ कोलोनाइज गर्ने, उपनिवेशवादीहरूले कब्जा गर्ने, युद्धको माध्यमबाट त्यस पछाडि खाली जग्गा चाहिँ देखेपछि आफूले त्यो खाली जग्गामा गएर बस्ने, यी तमाम जुन उपनिवेशवादी प्रथा परम्पराहरू चाहिँ जुन विकास गरेर ल्याए त्यसको विरुद्धमा त हामी छँदै नै छौँ र त्यो संसारभरिका आदिवासीहरू लडिरहेछौँ अनि हामी पनि लड्छौँ र यो भोलि हामी कायम गरेर हाम्रो भूमि चाहिँ संसारका आदिवासीहरूले चाहिँ फिर्ता चाहिँ मागिरहेका छन् आफ्नो भूमि र फिर्ता पाइरहेका पनि छन्। त्यो तपाईँको चाहिँ अस्ट्रेलियामा भन्नुहोस्, क्यानाडामा भन्नुहोस्, अमेरिकामा भन्नुहोस्, केही थोर बहुत पाइ पनि राखेका छन् भनेदेखि हामीले नपाउने कुरा रहेन, किनभने हामीसँग चाहिँ प्रमाण छ होइन। 1831 भन्दा अगाडि चाहिँ यो भूमि हाम्रो हो, लिम्बूहरूको भूमि हो र त्यसमा पृथ्वीनारायण शाहले चाहिँ होइन खुनी हमलाद्वारा र सन्धिको माध्यमद्वारा दुईवटा तरवारले चाहिँ हामीमाथि चाहिँ हाम्रो भूमि खोसे र त्यो खोसिएको भूमि फिर्ता गर्नुपर्छ। हाम्रो कुरा जम्मा कुरा त्यति हो। र त्यो भूमि फिर्ता भइसकेपछि त्यसको चाहिँ जुन चाहिँ अधिकार, त्यसमा अहिले हामीले के भनिरहेछौँ भने के अरे हिजो किपट थियो, किपटलाई हामीले जस्ता तस्तै होइन फिर्ता हुनुपर्छ भनेर भनेका छैनौँ होइन। किपट आफैमा विकृत रूप थियो र त्यो सन्धिभन्दा अलिकति फरक थियो भन्ने कुरा छौँ। 1831को सन्धिभन्दा अलिकति फरक तरवारले त्यो चार किला खोलेर किपट दिने अनि चाहिँ बाँकी जग्गा चाहिँ फेरि सरकारीकरण गर्ने नियतले आएको कारणले गर्दा त्यो पनि ठिक होइन भनेर हामीले भनेका छौँ। र चाहिँ किपटमा अहिले चाहिँ व्यक्तिले चाहिँ खरिद गरेका जमिनहरू भएकाले व्यक्तिको अधिकार र व्यक्तिको चाहिँ प्रपर्टीको जुन राइटलाई पनि हामीले सम्मान गर्दै त्यो छोडेर बाँकी जमिनहरू जति छ त्यो चाहिँ हाम्रो नियन्त्रणमा हुनुपर्छ, हाम्रो स्वामित्वमा हुनुपर्छ भनिरहेका छौँ। र अहिले हामीले सरकारको स्वामित्वमा छ, सरकारले विभिन्न खालका चाहिँ ऐनहरू चाहिँ पारित गरेर चाहिँ होइन पञ्चायतकालमा त लगभग लगभग हाम्रो वन जङ्गलहरू चाहिँ मरुभूमिकरण गरिसकेका थिए, सबै चाहिँ वनहरू रुखहरू चाहिँ बेचेर चाहिँ एक खालको चाहिँ मरुभूमिकरण चाहिँ त्यहाँ चाहिँ भइसकेकै अवस्था थियो। र पछि आएर अहिले सामुदायिक वनको नाममा चाहिँ केही वन जङ्गलहरू हुर्किन खोजेको भए तापनि त्यो हामीले हिजो त्यहाँका आदिवासी लिम्बूहरूले संरक्षण गर्दा त्यहाँ बाघहरू चाहिँ बाघहरू हुन्थे, बाघहरूको लागि चाहिँ संरक्षित वनहरू थियो होइन, त्यो बाघहरू बस्नको लागि उपयुक्त वनहरू थियो। अहिले पनि बाघहरू चाहिँ बस्न सकिरहेको स्थिति छैन। त्यो भएर चाहिँ त्यो चाहिँ आदिवासीहरूले जति रूपमा चाहिँ वन जङ्गलहरू जमिनहरू चाहिँ संरक्षण गर्छन्, यो चाहिँ अरू उपनिवेशवादीहरूले र चाहिँ उपनिवेशकारीहरूले त्यसरी गर्दैनन्, गर्न सक्दैनन् भन्ने चाहिँ होइन हामीमा विश्वास छ। र चाहिँ हामी यो अहिले सरकारले सामुदायिक वनको रूपमा, रानी वनको नाममा, विभिन्न वनको नाममा चाहिँ संरक्षण गरेको भन्दा हामी बढ्दै गरेर हामी संरक्षण गरेर चाहिँ देखाउँछौँ भन्ने हामीलाई विश्वास पनि छ। त्यो कारणले गर्दाखेरि हाम्रो भूमि हामीलाई फिर्ता दिनुपर्छ भन्ने कुरा चाहिँ त्यो जुन के अरे चाहिँ थरगत भेलाको एउटा एजेन्डाहरूमध्येको एउटा चाहिँ प्रमुख एजेन्डा त्यो पनि हो भन्ने कुरा चाहिँ मैले यहाँलाई जानकारी गराएँ भनौँ
अब चाहिँ यो उपनिवेशीकरणको कुरा एकछिनपछि गरौँला, तर तपाईँले भन्नुभयो कि अब चाहिँ स्वायत्तता, स्वशासनको अभ्यास, अन्तर्राष्ट्रिय मान्यता, भूमि फिर्ता यो लगायतको यदि राज्यले आदिवासीको भावना अनुसार गरे छैनन्, ऐन बनाए छैनन्, कानुन बनाए छैनन् भन्ने ती कानुन ती ऐन त्यो पनि हामी चाहिँ अस्वीकार गर्दै अगाडि बढ्छौँ भन्ने तपाईँको आशय आयो।
हो।
यसको अर्थ चाहिँ नेपालको संविधान कानुन यी कुरा पनि हामी मान्दैनौँ, हामी यो चाहिँ संविधान र कानुनको परिधिभित्र चाहिँ हामी बस्दैनौँ भन्न खोज्नुभएको हो।
संविधान र ऐन कानुनको परिधिभित्र आदिवासीहरू बस्न पर्छ भन्ने चाहिँ छैन, नबस्न पनि सक्छन्, नबस्न पनि सक्छन्।
त्यो भइसकेपछि त त्यसले त विकृति आउँछ होला नि त।
तर अहिले यो थरगत भेलाको चाहिँ निर्णय भनेको चाहिँ यो संविधान अन्तर्गतै हो, ऐन कानुन अन्तर्गतै हो। र अहिले पनि चाहिँ संविधानले, ऐन कानुनले अहिले त्यो तपाईँको चाहिँ के अरे चाहिँ स्थानीय स्वायत्त सरकार सञ्चालन ऐन आएछ, त्यो ऐनले चाहिँ त्यो चाहिँ सामुदायिक भूमिहरू सम्बन्धित समुदायको नाममा अभिलेख गर्ने भनेको छ। हामी त्यो अभिलेख गराउने दिशातिर लाग्दैछौँ भनेपछि हामी अहिलेसम्मको लागि चाहिँ त्यो नेपालको चाहिँ ऐन, संविधान, कानुन अन्तर्गत नै हामीले अभ्यास गर्छौँ। तर त्योभन्दा पनि हामी अलिक पर पनि जान सक्छौँ है भन्ने सङ्केत चाहिँ हामीले दिन खोजेको हो। किनभने चाहिँ आदिवासीहरूलाई त्यो ऐन कानुनले बाँधेर होइन चाहिँ उनीहरूलाई नियन्त्रण गरेर त्यो राख्न मिल्दैन र उनीहरूलाई त्यो राख्न नमिलेरै पनि चाहिँ अमेरिकामा पनि छुट्टै चाहिँ उनीहरूको चाहिँ ल्यान्ड छुट्याएर चाहिँ होइन उनीहरूलाई चाहिँ प्रोभाइड गरिदियो होला, क्यानाडामा प्रोभाइड गरिदियो होला, अस्ट्रेलियामा दियो होला। त्यो कारणले गर्दाखेरि त्यो भित्र उनीहरूले आफ्नो चाहिँ स्वायत्तता स्वशासनको इन्जोय गर्न सक्छन् भन्ने कुरा हो।
अब चाहिँ पृथ्वीनारायण शाहको समयमा उहाँले गोर्खा राज्य विस्तार भन्नुहोस् या नेपाल एकीकरण भन्नुहोस्, यो भूगोललाई एक ठाउँमा ल्याउने जुन काम गर्नुभयो, नेपाल भनेर चाहिँ बनाउने काम गर्नुभयो, उहाँको नेतृत्वमा भयो। त्यो बेलादेखि अहिलेसम्म चाहिँ मिल्ने, राज्यको अन्तर्गत चाहिँ लिम्बूहरू बस्न मिल्ने, अहिले चाहिँ नमिल्ने, अब चाहिँ हामी बस्दैनौँ भन्ने आशय तपाईँ देखियो। यसलाई कसरी लिने? यो भनेको त अलिकति अराजकतातिर, देशलाई विखण्डनतिर, देशलाई टुक्रा गर्नेतिर, आशयतिर तपाईँहरू जानुभएको त होइन।
यसलाई यसरी लिन सकिन्छ, पृथ्वीनारायण शाहले सन्धि मार्फत चाहिँ लिम्बुवानको भूमिलाई आफ्नो उसमा समावेश गरे र त्यसमा अधिकार सँगसँगै चाहिँ लिम्बूहरूलाई अधिकार पनि दिए र उनले चाहिँ होइन चाहिँ जगर बगरदेखि लिएर वन जङ्गलदेखि लिएर चाहिँ होइन के अरे चाहिँ आकाशदेखि जमिनका चाहिँ होइन विभिन्न तत्त्वदेखि लिएर सबै कुराहरू चाहिँ उनले चाहिँ लिम्बूहरूलाई छोडिदिए। र त्यो छोडिदिएको कुरामा चाहिँ 1845बाट चाहिँ रणबहादुर शाहले किपटको नाममा त्यो चार किला तोकेर केही के अरे चाहिँ वंश कुल वंशहरूलाई दिँदै बाँकी जग्गा राख्दै गए र त्यो क्रम बढ्दै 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 आएर राणाकालमा एकदमै त्यसलाई विकृत गरियो र विकृत गर्दै राजा महेन्द्रको पालामा आएर त खोसी नै दियो नि त होइन। 21 सालमा भूमि सुधार ऐन लागू गर्यो र त्यहाँ लिम्बूहरूले चाहिँ विद्रोह गरे, त्यहाँ इम्प्लिमेन्ट गर्न सकेन र त्यो कानुनमा 21 सालको भूमि सुधारको ऐनमा राख्न सकेन। 25 सालमा षड्यन्त्रपूर्वक तरिकाले चाहिँ उसले एउटा चाहिँ त्यो के अरे कुनै दफामा उल्लेख नगरिकन परिभाषामा लगेर होइन जमिनदारी उन्मूलन भन्नाले किपट समेतलाई जनाउँदछ भनेर त्यसरी सकिदियो। यसरी षड्यन्त्रमूलक तरिकाले चाहिँ सकेपछि चाहिँ लिम्बूहरू चाहिँ अरू बढी तपाईँले भने जस्तो चाहिँ नभएर चाहिँ अरू बढी आन्दोलित हुँदै गए। त्यो कारणले हिजो बस्न मिल्यो, आज किन बस्न नमिल्ने भने हिजो त्यो कारणले सन्धि अन्तर्गत चाहिँ त्यो अधिकारहरू चाहिँ उपभोग गरेको कारणले गर्दाखेरि चाहिँ उनीहरू बसे, आनन्दले इन्जोय गरे। अब चाहिँ पछिबाट आएर चाहिँ त्यो सन्धिको जुन चाहिँ मर्म विपरीत जुन भूमि खोसियो, खोसिएपछि लिम्बूहरू चाहिँ आन्दोलित हुने स्वाभाविकै हो। र त्यही कारणले गर्दाखेरि 25 सालमा छकलिटारमा चाहिँ भेला भए पुर्खाहरू। त्यही भेलालाई चाहिँ स्मरण गर्दै हामीले चाहिँ 78 सालमा होइन चाहिँ त्यो के अरे त्यसलाई ऐतिहासिक निरन्तरता दिए, भूमि आन्दोलनको चाहिँ लाई निरन्तरता दिने भनेर हामीले 78 सालमा त्यही छकलिटारमा चाहिँ भेला राख्यौँ भने त्यसको निरन्तरता दिनको लागि अहिले चाहिँ 80मा धरानमा चाहिँ हामीले दोस्रो भेलाको आयोजना गरेका हौँ। त्यसले गर्दाखेरि अब अधिकार प्राप्त भएको अधिकारलाई पुरै खोसिसकेपछि हैन उसले हैन चाहिँ प्रतिवाद गर्ने, आन्दोलन गर्ने, अब त्यस पछाडि चाहिँ अब मुलुकको अराजकतातिर जाने, विखण्डनतिर जाने, कता जाने हैन, त्यो भन्ने कुरा त राज्यले सोच्ने कुरा हो नि त। उसलाई अधिकारबाट वञ्चित, पुरै वञ्चित गरिसकेपछि उसले त विद्रोह गर्छ। विद्रोह गरेपछि त्यो विद्रोह गर्न चाहिँबाट चाहिँ रोक्नुपर्छ, विखण्डनबाट रोक्नुपर्छ भन्ने कुरा त राज्यले सोच्नुपर्ने कुरा हो। र त्यो चाहिँ अब विद्रोह त चाहिँ अधिकारबाट वञ्चित भएपछि विद्रोह त गर्छन् र विद्रोहको स्वरूप चाहिँ यो दिशातिर जाने, विखण्डनतिर जाने भन्नेसम्म अहिलेसम्म देखिँदैन हैन। अहिलेसम्मको चाहिँ आन्दोलन के हो भने हिजो सन्धि अनुरूपको चाहिँ अधिकार चाहिँ हामीलाई हैन प्रोभाइड गर्नु पर्यो, उपलब्ध हुनु पर्यो, त्यति नै छ जम्मा हैन। उनीहरूले अहिले नै विखण्डन गर्छौँ हामी, योतिर जान्छौँ त्योतिर जान्छौँ त भनेका होइनन्, तर के भने हामीलाई अधिकार चाहिँ चाहिन्छ, अधिकार सम्पन्न हुन पर्दछ। र त्यो चाहिँ अहिले त्यो अधिकार पनि फेरि अहिले आएर हैन अन्तर्राष्ट्रिय कानुनहरू बनाएका छन्, त्यो परिधिभित्र रहेर, त्योभन्दा बाहिर रहेर अहिले चाहिँ 1831भन्दा उता गएर चाहिँ हामी लिम्बुवान चाहिँ हिजो स्वतन्त्र थियो, अहिले पनि स्वतन्त्र हुनुपर्छ भन्न खोजेका छैनन्। त्यो भनेको त विखण्डनको कुराहरू होला। तर अन्तर्राष्ट्रिय कानुनको परिधिभित्र रहेर हैन चाहिँ अहिले संसारका आदिवासीहरूले जो पाइरहेका छन् त्यो अनुसारको अधिकार चाहिँ उपभोग गर्न पाइनुपर्छ भन्ने कुरा चाहिँ अहिलेको यो भेलाको मुख्य कुरा हो। र त्यो कुरा चाहिँ हाम्रो अब नजिकै पनि यो नागाल्यान्डमा पाउने, सिक्किममा पाउने हैन, त्यहीँ चाहिँ अब तेलङ्गामा पाउने हैन, झारखण्डमा पाउने, इन्डियामा, त्यो इन्डिया जस्तो मुलुकमा पाउने। र हाम्रै देशका नेताहरू चाहिँ किन यति धेरै सङ्कीर्ण बन्ने र चाहिँ अब सङ्कीर्ण बनेर किन चाहिँ विखण्डनको कुरा गरेर चाहिँ हाम्रो अधिकारलाई हैन चाहिँ तगारो लाउने हैन, अधिकारबाट चाहिँ वञ्चित गराउने कुरा गर्ने, विखण्डनमा जान खोजे भनेर फेरि चाहिँ अधिकार हैन यिनीहरू चाहिँ अधिकार नदिने, अनि यिनीहरूले चाहिँ अब चाहिँ देशको ऐन कानुन मान्न चाहिँ खोजिरहेको छैनन् हैन, मान्नुपर्छ भनेर फेरि तगारो लगाइदिने कुरा त त्यो त उपयुक्त होइन। मान्छन् देशका कानुन, ऐन कानुन, संविधान सब मान्छन्, तर उनीहरूलाई अधिकार चाहिँ चाहिन्छ भन्ने कुरा हो।
तपाईँले अघि नै एउटा कुरा भन्नुभयो, आदिवासी जनजातिहरूले पछिल्लो समयमा अत्यन्तै धेरै शब्द प्रयोग गर्नेमा उपनिवेशीकरणको सवालमा पनि शब्दहरू प्रयोग गरेका छन्। उपनिवेशीकरण भइरहेको छ आदिवासी जनजातिमा भन्ने ढङ्गको। उपनिवेशीकरण भनेको त एउटा देशलाई अर्को देशले आफ्नो कब्जामा राखेको बेलामा पो उपनिवेशीकरणको कुरा हुन्छ। नेपालमै बसेर लिम्बूलाई उपनिवेशीकरण गर्यो, तामाङलाई गर्यो, नेवारलाई गर्यो, राईलाई गर्यो भनेर चाहिँ जुन ढङ्गको आदिवासी जनजातिहरूले चाहिँ नेतृत्वले बहस गर्न थालेका छन् नि, के हो यो चाहिँ, यो यसलाई कसरी बुझ्ने?
त्यो चाहिँ अब उपनिवेशकारीहरूले के भाष्य निर्माण गर्छन् त्यसको चाहिँ हैन पछि हामी लागेको कुरा हो त्यो कुरा। र यथार्थ चाहिँ के हो भनेदेखि गोर्खा एउटा छुट्टै राज्य हो, लिम्बुवान एउटा छुट्टै राज्य हो हैन। एउटा तत्कालीन अवस्थामा त्यो एउटा छुट्टै राज्यले छुट्टै राज्यलाई चाहिँ हडपेपछि के हुन्छ, त्यो उपनिवेशै हुन्छ हैन।
तत्कालीन अवस्थामा
हिजो चाहिँ बेलायतबाट आएर चाहिँ भारतलाई हैन चाहिँ हडप्यो, एउटा हैन हडप्यो, एउटा छुट्टै देश, छुट्टै छुट्टै देशको कुरा आयो, ठिक छ हैन, त्यसलाई उपनिवेश भन्ने। र गोर्खा राज्य छुट्टै थियो, त्यसले हडप्यो हैन हाम्रो लिम्बुवान, त्यो पनि उपनिवेशै हो हैन। अब त्यसलाई चाहिँ अहिले चाहिँ नेपालका चाहिँ उपनिवेशकारीहरूले हैन त नेपाल त उपनिवेशमै परेको छैन अहिलेसम्म भने जस्तो गरेर हैन चाहिँ अनि चाहिँ फेरि चाहिँ आफ्नो जुन चाहिँ गोर्खाली उपनिवेश छ त्यहाँ लगेर लाद्ने हो त हैन।
अहिलेसम्म
त्यहाँ चाहिँ अरुण चाहिँ कोशी तरिसकेपछि आफ्नो भाषा लाद्नुपर्ने, आफ्नो संस्कृति लाद्नुपर्ने, स्थान नामहरू सबै चाहिँ फेरबदल गरेर आफ्नो बनाउनु पर्ने, हुँदा हुँदा प्रदेशको नाम पनि आफ्नै बनाउनु पर्ने, अनि सत्ता आफ्नै हुनुपर्ने, प्रशासन आफ्नै हुनुपर्ने भनिसकेपछि यो उपनिवेश नभएर के हुनसक्छ? अब भलै चाहिँ कतिपयले आन्तरिक उपनिवेश हो भन्लान् हैन, त्यो हिसाबले लिन पनि सकिन्छ। आन्तरिक उपनिवेश भए पनि बाह्य उपनिवेश भए पनि हैन उपनिवेश उपनिवेशै हो। र अहिले जुन जति चरित्र जुन क्यारेक्टरमा जुन त्यहाँ कामहरू भइरहेछन् त्यो उपनिवेशकारी काम भइरहेछन्। जस्तो मुकुमलुङ भन्ने चाहिँ हाम्रो तीर्थस्थल थियो, अहिले पाथिभरा बनाइयो हैन, पाथिभरा नाम राखियो, पाथिभरा विकास समिति भनेर चाहिँ विकास त्यहाँ कोष बनाइयो, समिति बनाइयो, समिति बनाएर त्यहाँका चाहिँ अरबौँ त्यहाँ चाहिँ भेटीहरू कलेक्सन गरेर फेरि यतै ल्याइयो भनेपछि अनि यो प्रकारको चाहिँ देखि लिएर त्यो चाहिँ उपनिवेशकारीहरूले चाहिँ के भने चाहिँ जहाँ त्यहाँ कब्जा गर्ने, खाली ठाउँ भेट्यो भने यो खाली ठाउँ रहेछ भनेर कब्जा गरेर त्यहाँ बस्ने, त्यो अब संसारमा त्यसलाई टेरा नलेज थ्योरी भनेर चिनिन्छ हैन। त्यो चाहिँ थ्योरी अन्तर्गत चाहिँ खाली ठाउँ त हामी बस्यौँ त के फरक भयो भन्ने एउटा अर्को कुरा चाहिँ अब चाहिँ होइन चाहिँ हामी चाहिँ राजा महाराजा थियौँ, हामीले जित्यौँ होइन, युद्धको जितेको जग्गा हाम्रो रिगालियन डक्ट्रिनको कुरा आयो होइन। त्यो हिसाबले चाहिँ जितेर चाहिँ होइन चाहिँ युद्ध गरेर जितेर त्यो होइन के अरे भूमि कब्जा गऱ्यौँ, त्यो हाम्रो भूमि हो भनेर चाहिँ त्यसरी त्यो दाबी गर्ने। अहिले पनि पृथ्वीनारायण शाहले होइन जितेर होइन अथवा चाहिँ युद्ध लडेर तामाङहरूलाई नेवारहरूलाई कहाँ सबैलाई होइन युद्ध लडेर चाहिँ जिते यो होइन त्यो रिगालियन डक्ट्रिन पनि त्यो एउटा उपनिवेशकारीहरूको चाहिँ होइन एउटा ठुलो चाहिँ इन्स्ट्रुमेन्ट हो होइन। देखि लिएर चाहिँ अहिले चाहिँ इमिनेन्ट डोमेन थ्योरी भनेर चाहिँ अर्को होइन चाहिँ भूमि होइन चाहिँ राज्यको भन्ने खालको मान्यता विकास गरेर ल्याए यिनीहरूले होइन। तर भूमि त त्यो चाहिँ उनीहरूको त होइन नि त, हिजो ढालफाँड गरेर चाहिँ हिजो आदि अनादिदेखि बसेका आदिवासीहरूको भूमि हो। आदिवासीहरूको भूमि कब्जा गर्ने अनि विभिन्न थ्योरीहरूको विभिन्न चाहिँ सिद्धान्तहरूको विकास गरेर होइन त्यसमा त्यो भाष्य निर्माण गरेर उनीहरूको भूमिमाथि चाहिँ इन्जोय गर्ने जुन परिपाटी छ त्यो उपनिवेशकारी परिपाटी हो। र त्यो चाहिँ अब त्यो चाहिँ चाहे आन्तरिक भन्नुहोस् चाहे बाह्य भन्नुहोस्, तर त्यो के अरे चाहिँ यहाँ भएका चाहिँ आदिवासीहरूमा नेपालका आदिवासीहरूको जग्गा जमिनहरू खोसेर आफ्नो भाषा लादेर आफ्नो संस्कृति लादेर त्यसमा पनि दसैँ तिहार होइन एउटा महान चाड हो होइन हिन्दूहरूको भनेर सबै चाहिँ धर्म समेत लादेर होइन के अरे चाहिँ धर्माकरण गरेर यो कामहरू चाहिँ गरिरहेको स्थिति छ। सबै चाहिँ आदिवासीहरूको धर्म समेत परिवर्तन गराएर जबरजस्ती परिवर्तन गराएर चाहिँ हिन्दूकरण गर्ने, हिन्दू बनाउने त्यस्तो अभियान अनि संस्कृति त्यसो चाहिँ भाषा सबै लादेर चाहिँ यो खालका उपनिवेशकारी चरित्र राज्यको चरित्र भएको कारणले गर्दाखेरि हामीले चाहिँ चाहे बाह्य होस् चाहे चाहिँ आन्तरिक होस् त्यसलाई उपनिवेशै भन्नुपर्दछ। र त्यसले चाहिँ अब के अरे नेपाल कहिल्यै उपनिवेशको चाहिँ चपेटामा रहेन भन्ने कुरा चाहिँ मैले यहीँ खण्डन गरेँ। गोर्खा छुट्टै राज्य थियो, हाम्रो लिम्बुवान छुट्टै, यहाँ नेवारहरूको छुट्टै छुट्टै राज्यहरू थिए र त्यो एउटा राज्यले अर्को राज्यलाई हडपेर आफ्नो के अरे संस्कार संस्कृति भाषा लाद्छ भने त्यो एउटा उपनिवेश हो। त्यो चाहिँ चाहे चाहिँ होइन त्यो चाहिँ अहिले अब सायद सम्भवतः चाहिँ होइन इन्डिया अहिलेसम्म बेलायतकै रहँदो त बेलायतले पनि त्यसै भन्दो हो होइन। बेलायत भनेको चाहिँ कहिल्यै नअस्ताउने चाहिँ मुलुक होइन, चाहिँ बेलायत कहिल्यै उपनिवेशमा परेको थिएन भन्थ्यो होला, तर चाहिँ इन्डियाका नागरिकहरूले त अनुभूत गरिरहेको हुन्थ्यो नि त होइन। त्यहाँ सबै इङ्ग्लिस लादेको हुन्थ्यो, भाषा लादेको हुन्थ्यो, कल्चर लादेको हुन्थ्यो देखि लिएर चाहिँ उनीहरूले चाहिँ त्यहाँ अनुभूत गरिरहेको हुन्थ्यो कि होइन। त्यो त चाहिँ हिजै पनि चाहिँ अहिले पनि उनीहरूलाई महसुस छ। तपाईँको चाहिँ इन्डिया भनेर नामाकरण गरिदियो बेलायतले, त्यहाँ आएर अहिले इन्डिया होइन भारत हो भनेर त भनिरहेछन् नि त होइन। त्यो चाहिँ उपनिवेशलाई चाहिँ जो डिकोलोनाइजेसन गर्ने कुरा प्रक्रिया छ, विउपनिवेशीकरण गर्ने प्रक्रिया छ, त्यो प्रक्रिया चाहिँ चाहे ठुलो देशमा होस् चाहे सानो देशमा, सानो सानो देशमा होस्, त्यो चाहिँ लागू हुन्छ।
अबको चाहिँ आदिवासी जनजातिहरूको अभियान यही हो।
अब आदिवासी जनजातिहरूको अभियान चाहिँ यो डिकोलोनाइजेसन गर्छ नै गर्छ, गर्नै पर्छ होइन। त्यसमा चाहिँ जति संस्कार संस्कृतिहरू चाहिँ लादिएका छन्, स्थान नामहरू जति चाहिँ नेपाली भाषामा लगेर राखिएका छन् त्यो चाहिँ स्थानीयकरण हुन्छ। स्थानीयकरणमा त त्यहाँ आदिवासीहरूले आफ्नो भूमिको आफ्नो चाहिँ नामहरू चाहिँ राख्छन्। त्यति मात्र नभएर चाहिँ जो जो प्रदेशहरूमा चाहिँ आदिवासीहरू बसिरहेको छन् त्यो प्रदेशको नाम पनि उनीहरूले राख्छन्। त्यो प्रदेशको नाम राख्ने अधिकार उनीहरूकै अधिकारको कुरा हो, टाइटलिङको अधिकार। बाहिरबाट आएर चाहिँ मैले यो त्यो राखिदिन्छु भनेर चाहिँ राखेर होइन दुई तिहाई तिन तिहाईको होइन अर्थ दिएर त्यो होइन कि त्यहाँ चाहिँ अब अहिलेका नेपालका कम्युनिस्टहरू त अलिकति पनि उदार भएनन्। माओ सेतुङले जुन पेइचिङ, जुन अहिले पेकिङ होइन हुँदै बेजिङ भएको छ, त्यो त पहिला त पेइचिङ भन्ने चाहिँ सानो सानो समुदायहरू चाहिँ थिए त्यहाँ होइन। त्यो चाहिँ माओ सेतुङले चाहिँ जुन चाहिँ के अरे चाहिँ त्यहाँ आफ्नो शासन स्थापना गर्दै गर्दाखेरि त्यो ठाउँमा चाहिँ ती जातिहरूको अस्तित्व लोप भइसकेको थियो। तर उसले त्यो ठाउँको नाम त यी यता सम्बन्धित समुदायहरू यहाँ बस्थे, त्यो कारणले यो भूमिको नाम होइन पेइचिङ राख्नुपर्छ भन्यो नि त, ऊ उदार भयो। तर यहाँका चाहिँ कम्युनिस्टहरू चाहिँ यो उदार त छैन होइन। यहाँ त के भनेदेखि के अरे कम्युनिस्टको नाममा होइन एउटा चाहिँ आफ्नो जातीय सङ्कीर्णता लाद्ने अनि उपनिवेशकारी बन्ने त्यो चरित्रको काम गर्ने, अनि त्यस पछाडि चाहिँ एकदम चाहिँ तलका आदिवासी अनपढ उनीहरूको चाहिँ सोझोपन, त्यस पछाडि चाहिँ उनीहरूको अज्ञानतामाथिलाई फाइदामा लिने यो खालको काम भइरहेछ। र त्यो कामलाई चिर्दै अबको आदिवासीको आन्दोलन होइन अबको चाहिँ मुभमेन्ट भनेको चाहिँ त्यो दिशातिरै जाने हो। र यो प्रदेशको नामहरू पनि यहाँ नेवा तामसालिङ नै हुन्छ र चाहिँ उहाँ तमु गण्डक नै हुन्छ, ए तमु मगरातै हुन्छ देखि लिएर चाहिँ उता चाहिँ अब चाहिँ तपाईँको थरुहटै हुन्छ र चाहिँ पूर्वमा चाहिँ लिम्बुवान नै हुन्छ, लिम्बुवान किराँत, किराँत लिम्बुवान जे भने पनि त्यहाँ त्यही हुने कुरा हो। र यो कुरा चाहिँ निर्विवाद जस्तै कुरा हो। र कति दिनसम्म चाहिँ थाम्ने थेग्ने भन्ने कुराहरू हुन्छन्। आज दलका चाहिँ दलमा पार्टीमा राखेर साना थोरै थोरै चाहिँ लोभ लालचमा फसाएर हाम्रो मान्छेहरूलाई चाहिँ अड्काएर अडाएर राखिरहेछन्, त्यो धेरै बेरसम्म अडिन्नन् र चाहिँ एक दिन उनीहरूले चाहिँ सबैले बुझ्छन् र बुझेका दिन विद्रोह गर्छन्।
तर अहिलेको नेपालको संविधान अनुसार प्रदेशको नाम राख्ने सङ्क्रमणकालीन व्यवस्था अनुसार एकपटकको लागि प्रदेश आफैले नाम राख्ने व्यवस्था गरेको छ। जब प्रदेशको नाम चाहिँ संविधानमा उल्लेख हुन्छ, संविधानमा उल्लेख भइसकेपछि त्यो चाहिँ संशोधन गर्ने काम त प्रदेशको हुँदैन। त्यो संशोधन त संविधान संशोधन गर्ने भनेको त सङ्घीय संसदको हुन्छ। सङ्घीय संसदमा दुईटै बहुमत चाहिने हुन्छ। अब तपाईँहरूले आन्दोलन गरिराख्नु भएको छ, लिम्बू किराँतहरूले चाहिँ एक नम्बर प्रदेशमा गर्नुपर्ने सङ्घीय संसदबाट यो यदि नाम परिवर्तन गर्ने हो भने यो कसरी सम्भव हुन्छ? तपाईँहरूले यो अनुमानै नगरिकन गरिराख्नु भएको हो कि के हो त यो?
नै यस्तो हो, के हो भनेदेखि चाहिँ यो 2/3 3/3को कुरा चाहिँ त्यो चाहिँ होइन जाली झेलीका कुराहरू हुन् होइन। हिजो पञ्चायतकालमा पनि 2/3 होइन त 100% थियो नि त, किन दलहरू यी दलहरूले किन नमानेका, मान्दा भइदिइहाल्थ्यो होइन। यिनीहरूले जे जे गर्छन् होइन, हिजो पञ्चायतले जे जे गर्यो यिनीहरू दलहरूले मान्दा हुन्थ्यो नि त, मानेन। अब यी दलहरूले आफू मोनोपोली जे जे गर्छन् त्यो हामीले मान्नुपर्छ भन्ने छैन, हामी मान्दैनौँ। हामी चाहिँ के अरे चाहिँ आन्दोलनमा छौँ, विद्रोह गर्छौँ होइन। यदि हाम्रो विद्रोह हाम्रो चाहिँ आन्दोलनलाई उनीहरूले हाम्रो मागलाई उनीहरूले सम्बोधन गर्नुपर्छ। हिजो पञ्चायतले पनि उनीहरूको मागहरूलाई के अरे चाहिँ तपाईँ चाहिँ सम्बोधन गरिदिएको भए होइन, निर्दलको ठाउँमा चाहिँ बहुदल बनाइदिएको भए होइन, चाहिँ मल्टिपार्टी सिस्टम बनाइदिएको भए र यो हदसम्म चाहिँ उनीहरूको चाहिँ गणतन्त्रै होइन स्थापना भएर राजतन्त्रै जाने अवस्था त आउँदैन थियो होला नि त होइन, अलि पर जान्थ्यो होला नि त। तर यिनीहरूले जो चाहिँ अब जसरी चाहिँ राजाले गर्यो, जसरी राजतन्त्रले चाहिँ जसरी जुन शासन स्थापित गरेर निरङ्कुश पञ्चायत व्यवस्था लादेर जुन उनीहरूको कुनै कुराहरूलाई चाहिँ होइन तिमीहरू पनि पञ्चायतमा जितेर आऊ होइन, 2/3 बनाऊ होइन, आएर चाहिँ तिमीहरू चाहिँ परिवर्तन गर त भन होला नि त त्यतिखेर। आज यी दलहरूले हामीलाई भनिरहेको त्यही कुरा हो होइन। भोलि चाहिँ हाम्रो जित्ने अवस्था रहँदैन पनि भन्न सकिँदैन, किनभने चाहिँ होइन पोलिटिक्समा त पोसिबिलिटिजको होइन हुन्छ, सम्भावना हुन्छ। तर के भनेदेखि अहिलेको लागि चाहिँ हाम्रो चाहिँ मागको चरणमा जसरी हिजो होइन यहाँका कम्युनिस्ट काङ्ग्रेसहरूले चाहिँ पञ्चायतकालमा चाहिँ आन्दोलन गरे, आन्दोलनको चरणहरू छेडे, त्यो अवस्थामा छौँ। आज हामीले चाहिँ हिजोको जति हामीले अझै गरेको छैनौँ, केही गरेका छैनौँ। हिजो त चाहिँ रत्नपार्कका होइन चाहिँ तपाईँको चाहिँ बारहरू त कुनै थिएन होइन, सबै भत्काएर चाहिँ ध्वंस बनाएका थिए। त्यो अवस्थासम्म त हाम्रो पुगेकै छैन। अहिले चाहिँ हाम्रो त अलिअलि चाहिँ होइन त्यहाँ चाहिँ छिटपुट केही होइन चाहिँ ओलीलाई होइन त्यहाँ चाहिँ फुलमालाको सट्टा मुक्का हान्दाखेरि होइन तर्सिरहेका छन् होइन, त्यो अवस्था मात्रै हो अहिले त। भोलिको अवस्था चाहिँ त्यस्तै सधैँ रहिरहन्छ भन्न त सकिँदैन। त्यसले गर्दाखेरि विद्रोहको चाहिँ विभिन्न चरणहरू हुनसक्छ। अब यो चाहिँ संविधान ऐन कानुन, अब प्रदेशको नाम चाहिँ तपाईँको चाहिँ सङ्घीय सांसदले होइन कि प्रदेश सांसदले राख्ने हो, त्यसलाई 2/3 पुऱ्याएर फेरबदल गर्ने हो।
राखिसकेपछि त फेरि संशोधन त प्रदेशले त गर्न सक्दैन। संविधानमा उल्लेख भएको संविधानमा एउटा कमा पनि परिवर्तन गर्ने हो भने त सङ्घीय संसदले गर्नु पर्यो नि त। यो त प्रदेशले कसरी हुन्छ त्यो त?
ठिक छ, सङ्घीय संसदले गरोस् वा प्रदेश संसदले गरोस् होइन, त्यो गर्न पर्दछ। यदि उनीहरू उदार हुने र चाहिँ अब त्यो दिशातिरबाट आफूलाई रोक्न, जसरी चाहिँ राजालाई चाहिँ गणतन्त्र होइन मा जानुपर्ने, म जानुपर्न पनि हुन सक्दछ भन्ने हो भनेदेखि त उसले हिजो नै सम्बोधन गर्नु पर्थ्यो होला नि त। सम्बोधन गरेको ती दिशा हुँदैन थियो होला। अब अहिलेका दलका नेतालाई यो देश छोडेर मैले भाग्नुपर्छ, देशै छोडेर चाहिँ मैले अर्को देशमा जानुपर्ने अवस्था आउन पनि सक्छ भन्ने हो भनेदेखि त अहिले नै सम्बोधन गर्नु पऱ्यो नि त। आफै 2/3 पुऱ्याएर मिलाएर चाहिँ सम्बोधन गरिदिँदा त पुगेको होइन, त्यसलाई अड्काएर किन राख्ने त? भोलि 2/3 भोलि चाहिँ त्यस्तो अवस्था आउन सक्दछ, तपाईँले भने जस्तै अराजकताको स्थिति सिर्जना होला होइन, भएर चाहिँ देशै छोडेर भाग्नुपर्ने अवस्था पनि आउन सक्छ नि त। त्यस्तो अवस्था आयो भने चाहिँ होइन आउन पनि सक्छ। त्यो कारणले गर्दाखेरि चाहिँ अब के अरे यो चाहिँ ऐन कानुन संविधान भने चाहिँ जनताका आवाजहरूलाई होइन चाहिँ आत्मसात गरेर परिवर्तन गर्ने कुरा हो नि त नेताहरूले। यदि साँचो नेताहरू चाहिँ उनीहरूले चाहिँ यदि जातीय सङ्कीर्णता उनीहरूमा छैन होइन, चाहिँ उदार भावना छ होइन, अहिले भने जस्तै चाहिँ प्रजातान्त्रिक समाजवाद भनौँ होइन, चाहिँ नौलो जनवाद भनौँ, माओवाद भनौँ, यो सिद्धान्तमा चाहिँ अडिग भएर यिनीहरू हिँडेका छन् भनेदेखि त गर्नु पर्यो, जनताको भावनालाई चाहिँ आत्मसात गर्नु पर्यो नि त होइन। अब त्यहाँ तपाईँको चाहिँ चुनाव जित्दाखेरि नै टिकट बाँड्दैखेरिदेखि धाँधली सुरु गर्ने, टिकट होइन दिँदैखेरिदेखि लिएर अब तपाईँको चाहिँ के अरे होइन यो पक्षमा चाहिँ उभिन्छ उभिँदैन होइन, प्रदेश एकमा चाहिँ कोशीको पक्षमा चाहिँ उभिन्छ कि उभिँदैन भनेर टिकट बाँड्ने। अनि भोलि चाहिँ उसले कसरी जितेर आउँछ त त्यो आदिवासी होइन, जो जितेर आउनेले यो कोशीको विपक्षमा उभिन्छ भन्ने बित्तिकै उसलाई टिकटै नदिएपछि त्यसले जित्ने कुरा नै भएन। त्यसरी धाँधली गर्दै अब पहिलो संविधान सभा चाहिँ तपाईँले यहाँ देख्नुभएकै हो। पहिलो संविधान सभामा आदिवासी जनजाति बहुमत थियो, त्यो अनुकूलको संविधान हुन्छ भनेर होइन उनीहरूले त्यसलाई चाहिँ षड्यन्त्रमूलक तरिकाले चाहिँ होइन विघटन गरेर अनेक गरेर फेरि दोस्रो संविधान सभामा फेरि त्यही खालका आफूले भनेका भनेका चाहिँ आफूले चाहिँ जे भन्छ भन्दा मान्छ उसैलाई मात्रै टिकट दिएर त्यस्ता खालका मान्छेहरूलाई चाहिँ जिताएर चाहिँ जिता ल्याएर धाँधलीपूर्वक तरिकाले चाहिँ दोस्रो संविधान सभा गरेर संविधान चाहिँ निर्माण गरेको नौटङ्की रचेर बनाएका न हुन् होइन। यो त छर्लङ्गै छ होइन।
यति भनिरहँदाखेरि तपाईँले यस्तो कुरा बताइरहँदाखेरि अब अन्तिममा एउटा कुरा बताइदिनुहोस् न, तपाईँको लिम्बू किराँत जसकै होस् उनीहरूको घर घरमा यी पार्टीहरू छन्, दलका पार्टीहरू छन्, घर घरमा पार्टी कमिटी छन्। तपाईँ यसरी भनिरहँदाखेरि के सम्भव होला र? तपाईँले भने जस्तै उसकै कार्यकर्ताहरू छन्, उसकै पार्टीका समर्थक छन्, भोलि अन्तत भोट हाल्न जाँदाखेरि उसैलाई हाल्नुको लागि तयारीका साथ बसिरहेका छन्। तपाईँले यस्तो चाहिँ अब चाहिँ मानौँ कि दलहरू कुनै अब काम छैन भन्दाखेरि त सम्भव होला त छोटोमा?
होइन, दल त दलको काम छैन चाहिँ पोलिटिक्सकै काम छैन भन्नु खोजेको त होइन। शासन त दलहरूले गर्ने हुन्, राजनीतिले नै गर्ने हुन्। तर मैले नेताहरू सच्चिनुपर्छ भन्नु खोजेको हो। र नेताहरू सच्चिनु पर्दछ र नेताहरूले होइन अहिले जे गरिरहेछन् त्यो गलत छ। उनीहरूले तल होइन गाउँघरसम्म, वडा कमिटीसम्म, तल टोल कमिटीसम्म चाहिँ यिनीहरूले आफ्नो सङ्गठन विस्तार गरेर शासन गरिरहेछन् होइन। उनीहरूले चाहिँ त्यसको बागडोर सम्हाले जस्तो गरेर उनीहरूलाई पुरै नियन्त्रण दायाँ बायाँ हल्लिन चाहिँ नदिने गरी होइन सानो सानो स्वार्थमा सानो सानो चाहिँ होइन सुन्तलाहरू चाहिँ फ्यालिदिएर होइन चाहिँ आफ्नो चाहिँ के अरे चाहिँ पकडमा पार्ने प्रयास गरिरहेछन्। त्यो त बुझ्छन् नि त जनताले। भोलि त बुझेको दिन जुन दिन बुझ्छन्, बुझेको दिन त विद्रोह गर्छन् नि त। जस्तो चाहिँ म सुन्दैछु अब चाहिँ ओलीको अभियानमा होइन चाहिँ त्यो चाहिँ महेश राई भन्नेले मुक्का हाने होइन धनकुटामा प्रवेश गर्ने बेला कोशी को चाहिँ उसको अभियानमा, र त्यो मुक्का हान्ने नै अब एमालेकै मान्छे हो भन्ने छ। भनिसकेपछि त भोलि त उसकै कार्यकर्ताहरूले चाहिँ मुक्का हान्ने रहेछन् नि त। भनेपछि बुझेका दिन उनीहरूले मुक्का हान्छन् र मुक्का उनीहरूले खेप्नुपर्छ कि त चाहिँ अब त्यो चाहिँ आफू परिवर्तन गर्नुपर्छ कि मुक्का खानुपर्छ, त्यो दुईटाभन्दा विकल्प त रहेन। र मुक्का खाँदासम्म त ठिक छ, र भोलि देशै छोडेर चाहिँ भाग्नुपर्ने अवस्था आयो भने होइन त्यो पनि त एउटा गम्भीर होइन विषय हुनसक्छ। मैले यति मात्रै राखेँ।
हजुर, तपाईँ आइदिनु भयो, यति धेरै कुरा बताउनु भयो, यसको लागि धन्यवाद छ। फेरि फेरि भेटौँला। नमस्कार, जोजोलापा।
हस्।